नाच्ने हो। हाम्रो केही दिन अगाडि मात्रै एउटा गीत आएको छ। गीतको नाम चाहिँ काग दाजै हो। पक्कै पनि तपाईँको घरमा साथीभाइ, छरछिमेकमा, वरिपरि कोही न कोही तपाईँले चिनेको मान्छे विदेशमा छ। कोही हुनुहुन्छ विदेशमा? तपाईँले चिनेको मान्छे विदेशमा कोही हुनुहुन्छ भने हात उठाउनु न एकचोटि। हुनुहुन्छ नि होइन? कोही न कोही तपाईँहरू ढिलो चाँडो विदेशमा जाने सोचमा हुनुहुन्छ, हुनुहुन्छ नि होइन? कोही न कोही। भर्खर मात्रै हामीले नयाँ सरकार पाएका छौँ, नयाँ सिस्टम पाएका छौँ र हिजो मात्रै हामीले वर्षभरिको नयाँ योजना पाएका छौँ, बजेट पाएका छौँ र त्यो बजेट हामी सबैजनाले सही ठाउँमा सदुपयोग गर्नेछौँ। र हामी जहिले पनि भन्छौँ नि, देश बनेन, आफ्नो ठाउँ बनेन भन्छौँ नि। अनि कहिलेकाहीँ हामीले आफ्नो ठाउँको लागि, आफ्नो वरपरको लागि कति समय दिइयो, कति सोचियो, कति गरियो भनेर पनि हेर्नुपर्छ। हामीलाई हाम्रो समाज, हाम्रो देश राम्रो चाहिएको छ नि है? चाहिएको छ कि छैन? हामीलाई राम्रो चाहिएको छ भने बनाउनु पनि त आफै पर्यो नि। पर्यो कि परेन? पर्यो कि परेन? अब सँगसँगै मिलेर राम्रो बनाउने कि नबनाउने? बनाउने पनि है। ल, यो गीत चाहिँ हाम्रो काग दाजै हो। काग दाजै भनेको चाहिँ हाम्रो वर्षौँ वर्षौँ अगाडिदेखि हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू विदेशका विभिन्न ठाउँहरूमा जानुभएको छ र वर्षौँदेखि दुःख गरिरहनु भएको छ। कतिजना रहरले, कतिजना बाध्यताले जीवनभर उतै पनि बिताउने सोच बनाउनु भएको छ। हाम्रो सानो अनुरोध के भन्दा, जो जो बाहिर हुनुहुन्छ अथवा तपाईँहरू बाहिर जाने सोचमा हुनुहुन्छ भने पनि ढिलो चाँडो आफ्नै ठाउँमा फर्किनु होला। मिलिजुली सँगै गरौँ, बिस्तारै गरौँ, दुःख सुख सँगै झेलौँ र बिस्तारै बिस्तारै राम्रो हुँदै जान्छ। सबै मिलेर राम्रो बनाउनु पर्छ है त। ल, त्यसो भए अहिले राम्रो गीत गाउँ। यो गीतको नाम चाहिँ काग दाजै हो। यो गीतले चाहिँ काग दाजै काग दाजै खबर पुर्याइदेऊ, दाजु र दिदीलाई घर फर्काइदेऊ भन्छ। सँगसँगै हो है त, गाउने हो, गाउने हो। ल सुरु गरौँ।